आगामी फागुन 21 गते तोकिएको मितिमा निर्वाचन गर्न आयोग तयार देखिएको छ। तर प्रमुख राजनैतिक दलहरू नै निर्वाचनमा सहभागी हुने बारेमा औपचारिक निर्णयमा पुगिसकेका छैनन्। विघटित संसदको तेस्रो र चौथो ठूलो दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी ताजा जनादेशका लागि तयार देखिए पनि एमाले र काङ्ग्रेस अझै अन्यलमा छन्। जेनजी आन्दोलन लगत्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संसद विघटन गरी नयाँ निर्वाचनको मिति घोषणा गरेकोले संवैधानिक जटिलतालाई लयमा ल्याउन पनि निर्वाचनमा जरुरी रहेको भन्दै मत एकातिर छ भने अर्कोतिर घोषित मितिमा निर्वाचन गर्न सुरक्षा चुनौतीहरू कायमै छन्। एमाले संसद पुनर्स्थापनाका लागि आन्दोलनको बाटोमा अघि बढ्न खोजेको छ भने काङ्ग्रेसले पनि संसद विघटन असंवैधानिक भनिरहेको छ। तर पनि लोकतन्त्र पक्षधर दलहरू जनमतबाट भाग्ने अवस्था भने रहँदैन। 22 प्रदर्शनकारी मारिएको सेनाको दावी। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 3 प्रहरी 10 जना कैदीबन्दी सहित 76 जना मारिएका थिए। नेपाली सेनाले दिएको तथ्याङ्क अनुसार उक्त आन्दोलनमा प्रदर्शनकारी नै 22 जनाको मृत्यु भएको छ। भदौ 23 को आन्दोलनमा मात्रै गोली लागेर 19 जना मारिएका थिए भने अन्यको दोस्रो दिन मृत्यु भएको थियो। दोस्रो दिन आगजनी, तोडफोड, लुटपाटको विध्वंस मचिएको थियो। सरकारी भवनका साथै व्यापारिक प्रतिष्ठानमा भएको आगजनी र तोडफोडका क्रममा अन्य 41 जना मारिएको नेपाली सेनाले जनाएको छ। फिर्ता भएका छैनन् लुटिएका हतियार। जेनजी आन्दोलनको क्रममा सयौं प्रहरी कार्यालयहरूमा आगजनी र तोडफोड हुनुका साथै ठूलो मात्रामा हात हतियारहरू लुटिएका छन्। देशभरि 307 प्रहरी कार्यालयमा तोडफोड र आगजनी हुँदा 15,588 जना कैदीबन्दीहरू फरार भएका छन्, जसमध्ये 8,799 बन्दीहरू फर्काइएका छन्। अन्य कैदीहरू अझै फरार छन्। प्रहरी कार्यालयबाट 978वटा अत्याधुनिक हतियारहरू लुटिएकोमा 586 हतियार मात्रै बरामद भएका छन्। शान्ति सुरक्षाका लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादनमा प्रभावित हुने स्वयं गृहमन्त्रीको स्वीकारोक्ति छ।
आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ। यसर्थ प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्नेछ र नेपाल सरकारले यसका लागि तत्काल आवश्यक कदम अगाडि बढाउनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु।
भ्रष्टाचारको आरोप लगेका राजनैतिक दलका कतिपय नेताहरूमाथि तत्कालै कारवाही भइहाल्ने पनि देखिँदैन। सरकारले भ्रष्टाचारका फाइलहरू खोल्ने कार्य त सुरु गरेको छ। साँच्चीकै भ्रष्टाचारका सबै फाइलहरू खुल्ने हो भने मुख्य ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी नै चुनावमा नजाने निर्णयमा पुग्न सक्छन्।